नमस्ते, म निकिशा सुब्बा, मिरिक महकुमा अप्पर सौरेनी बस्ती हल्लने गाउँबाट। अनि यो नीट इक्जाम चाहिँ योपालि चाहिँ 23 लाखजना जस्तोले चाहिँ रेजिस्टर गर्नुभएको थियो। त्यति बेला 22 लाखले चाहिँ इक्जाममा अपियर भयो। यसमा 12 लाखजनाहरू क्वालिफाई गर्यो, त्यसमा म पनि एउटा थिएँ। योपालिको क्वेसन्स चाहिँ निकै हार्ड नै थियो। हुन त नेसनल इक्जाम हो, राष्ट्रिय इक्जाम, तर हार्ड नै हुन्छ। योपालिको क्वेसन्स चाहिँ पास्ट इयर्स क्वेसन्सहरूभन्दा चाहिँ निकै नै हार्ड थियो। अब हामी जस्तो ठुलो टिचर्सहरूलाई 4 आवर्स लागेको थियो गर्नु, अन्त हामीले चाहिँ अलिक। अब चाहिँ म एमबिबिएस गर्ने, त्यसमा चाहिँ 5 साल गरेर चाहिँ म कार्डियोलोजिस्टमा चाहिँ स्पेसलाइजेसन गरौँ भनेको। किनकि हार्ट, अब कार्डियोलोजिस्ट भनेको चाहिँ हार्टको डक्टर। हार्ट चाहिँ अब मोस्ट इम्पोर्टेन्ट अर्ग्यान, अब हार्ट छैन भनेदेखि चल्दैन मान्छेको। अनि यहाँ पुरा यस्तो हिल्सहरूमा चाहिँ पुरा रेस्पिरेटरी डिजिजहरू हुन्छ नि त, त्यही कारण हार्ट रिलेटेडहरू पनि भएको हुन्छ। त्यही कारणले चाहिँ म गरौँ भनेको। हजुर, म चाहिँ सबैको लागि अब एउटा डक्टर मात्रै नभएर एउटा कम्प्यासनेट डक्टर हुने, अरूको लागि सेवा गर्ने। अनि म त अहिले सिकेको छुइनँ, अब धेरै सिकेर चाहिँ उनीहरूको लागि हेल्प गर्ने। अब म यता आएर निकै अब फ्यामिलीहरूलाई भन्ने कि मेरो नम्बरहरू दिनु, म हेल्प गर्छु केही के यस्तो पऱ्यो भने भनेर। त्यो चाहिँ सानोदेखि नै डक्टर हुने सपना थियो। अब त्यही सपना लिएर चाहिँ मलाई सपनाले अघि बढाएँ। अनि मेरो प्यारेन्ट्स र मेरो फ्यामिलीहरू पुरा सपोर्टिङ, हार्डवर्किङ हुनुहुन्छ, अनि चाहिँ गिभ अप गर्नु दिनु हुँदैन। अनि मेरो फ्यामिली, फ्रेन्ड्स, सबै टिचर्सहरूको सबैको सहायताले गर्दा चाहिँ इन्सपायर भएको म। त्यही भन्न चाहन्छु कि आफ्नो जर्नी चाहिँ अरूसँग कम्पेयर नगर्नु। सबैको आफ्नो आफ्नो पेस र हुन्छ, त्यसलाई चाहिँ सोचेर गर्नु। किनकि म चाहिँ यही भन्न चाहन्छु कि आफ्नो जर्नी चाहिँ अरूसँग कम्पेयर नगर्नु। सबैको आफ्नो पेस र सर्कमस्टान्सेसहरू हुन्छ। अनि आफ्नो एम राखेर चाहिँ अघि बढ्नु, अरूको नहेर्नु, कि आफूमाथि विश्वास राखेर अघि बढ्यो भने सबै ठिक हुन्छ अनि हाम्रो यो सफलता पाउँछ।